म प्याज काट्दैछु मसिनो पारेर। अब टमाटर काट्दैछु सानो सानो पिस बनाउँदै। अब फेरि खुर्सानी सानो सानो पिस गरेर काट्दैछु। त्यसपछि फेरि म तरुल पातलो गरेर काट्दैछु। त्यसपछि दुई पिस बनाएको छु यो पातलो काटेको पिसलाई। यो सबै काटेर पिस बनाउने हो। दुई पिस त बनाउनै पर्यो, कचौरा भरि भयो आजको तरकारीको लागि। त्यसपछि म ग्यास बाल्दैछु। अब कराई बसालेँ। थोरै तेल हाल्दैछु। तेललाई यताउति लाग्ने गरेर चम्चाले चलाउँदैछु। तेल छड्किरहेछ। प्याज हालिदिएँ। खुर्सानी हालिदिएँ। टमाटर हालिदिएँ अनि सबै मिक्स हुने गरी चलाउँदैछु। त्यसपछि थोरै बेसार राखिदिएँ। त्यसपछि थोरै नुन राखिदिएँ। त्यसपछि टेस्ट मसला हालिदिएँ। त्यसपछि जिराको धुलो हालिदिएँ। अब यसलाई सबै ठाउँमा मिक्स हुने गरी चलाउँदैछु। त्यसपछि तरुल राखिदिएँ। अब तरुललाई सबै मसलाहरूमा मिक्स हुने गरी चलाइदिनु पर्छ।
त्यसपछि गुन्द्रुक हालिदिएँ। गुन्द्रुकलाई सबै ठाउँमा मिक्स गराउने र आजको तरकारी तयार भयो गुन्द्रुक।